खत्तम पङ्चर भएर झुर भयो, पसल बन्द। सो यहाँ चाहिँ एउटा झर्ना देखेको छौँ हामीले। मेरो गोप्रो चाहिँ अफ भएको कारणले गर्दा फोनबाट खिचिरहेको छु मैले। अमेरिकाको पानामा जङ्गलभित्र भन्दै भिडियो गर्नुपर्छ क्या हो। यता ढुङ्गा खस्यो। मर्निङ ब्याक। अब चिया खाएर निक्लिन्छौँ हामी चाहिँ। एक स्टार्ट गरिदिउँ।
यसरी झर्दो रहेछ माथि भाइ। उतापट्टि छ क्या त्यो डुप्लिकेट त्यो सकल।
सुन एकजना त भित्र हुनुहुन्छ। चाइ ले लो, चाइ ले लो। हामी चाहिँ यहाँबाट प्याकअप गरेर निक्लिन लागेको। मेरो नि एक लट स्टार्ट गर्न ट्राई गरौँ। स्विच दुई सर्टमा त स्टार्ट भइहाल्छ नि। यहाँ मुनिबाट साइलेन्सर हल्लिएर त्यहाँ आवाज आइरहेको छ प्याटर प्याटरवाला। पानी हानेर जान पाएछ रमाइलो हुन्थ्यो बाइकमा होइन, अलि खतमै भयो। केही त ढिस्सा छैन नि।
बिस्तारै जानु है।
हस् दाजु, दाजु धन्यवाद। लाग्नै पर्ने हुन्छ साथीहरू, के गर्नु अब। Let's go. बारपाकबाट हिँड्यौँ हामी चाहिँ। अस्ति राति आ भएर पो कस्तो कस्तो भइरहेको रहेछ होइन। अस्ति के त हामी एउटा यो घर देखेर ओहो भएको थियो नि, कहाँ कहाँ जङ्गलबाट आइपुगेर यस्तो घर देखेपछि। त्यसपछि माथि त पुरै गडा बस्ती। गोर्खा जिल्ला बारपाक बजार। पहिला त खतरा पिच रोडै रहेछ नि हो। नगरकोटबाट ओर्ल्या जस्तो फिल भइरहेछ भने मलाई त। अस्ति आउँदा यस्तो पिच थियो र भने बाटो।
त्यो त राति भएर यो मोटो भएको क्या, बेलुका
कुकुर मजाले घाम तापेर बसिरह। अब यसरी हामी 50 किलोमिटर तल झरिदिन्छौँ जस्तो लागिसक्यो मलाई चाहिँ। हो यो ट्याङ्करलाई चाहिँ मैले देखाएको कचाड आइपुग्यो यार यो ठाउँ त। अनि यस्तो डेन्जर ठाउँ रहेछ है यो। ऊ भेडा हेर्नु, भेडा, ऊ कालो भेडा हो। कस्तो कस्तो ठाउँमा हुने क्या घरहरू पनि टुप्पा टुप्पामा होइन, त्यहाँनिर बाटो होला र भनी सोच आउँछ भने कसरी जान्छन् होला जस्तो सोच आउने क्या होइन। यहाँ रहेछ नि त यो अलि बस्ती, बाटो बाटोमा टक्क टक्क। मैले भने होइन त चियाको ठाउँसम्म त कुनै बस्ती पनि छैन भनेर। फर्क्यौँ है हामी। हेर्नु न यहाँ भिड, यस्तो ठाउँबाट हामी आएको लौ न, डरै लाग्यो यार छेउमा जान नि। कडा रोड बनाउने टेक्नोलोजी हेर्नु नि त्यहाँ। खोलाको लेभल धेरै तल हो नि दाइ। यो त त्यो खाडी चौरको माथि डाँडाबाट हेरे जस्तो भइदिएर है। नेपाल होइन जहाँ गयो नि एउटै जस्तो लाग्ने क्या।
ओए त्यसमा के देख्नुभयो?
के
साइलेन्सरमा रेडबुलको क्यान, साइलेन्सरमा रेडबुलको क्यान देख्नुभयो?
केटाहरूले फेरि पुरा चाबी भएन भने त चोरीको बाइक भनिहाल्छ नि रे क्या।
होइन, बिल बुक त छ दाइ।
मैले त होइन यो ठाउँ होइन यस्तो पिच होला भनेर सोचे पनि थिइनँ क्या। पहिला त खत्रै बाटो नै रहेछ नि यहाँ। त्यो हाइटमा पुगेपछि कहाँ बाटै हुँदैन क्या, प्राय ठाउँ हिँड्दै जानुपर्ने हुन्छ कति त। खोला त कहाँ हो कहाँ हो, तल छ त। होइट ओए यो परो झर्ला जस्तो लाग्यो यार मलाई त। जाउँ ऊ कोइराला
कोइराला चाहिँ धेरै हुँदो रहेछ यहाँ होइन।
वाइल्डमै फल्ने रहेछ क्या यो।
यो चाहिँ
फोटो हानिदिउँ ल एउटा। अस्ति राति भनेपछि हामी यस्तो अफरोडबाट आइरहेको रहेछौँ होइन त, कडा रहेछ त नि। हावा बोटको फोटो खिचेर होइन।
दाइलाई मलेखुतिर रोक्नु भन्नुपर्छ है ट्याक्क जाँदाखेरि।
किन दाइ मलेखुको माछा लानु?
वाउ हेर्नु, वाउ हेर्नु।
हजुर जापानले बनाइदिए पुल हेर्नु न, जापानको जस्तै छैन। फोटो हान्नु पऱ्यो नि त अब होइन, के के हो केस खिच्नै पर्ने हुन्छ साथीहरू फोटो चाहिँ। क्या सफा खोला बगिरहेको क्या अब, हिमालबाट आएको डाइरेक्ट पानी। ल जाउँ है त अब।
कोइरालाहरू कहाँ फालेको छ?
अँ भने अँध्यारोमा हिँडेर भयो होला, यत्रो झरना नदेखिर हामीले क्या गोली गयौँ होला हामी यहाँबाट होइन, यताउता केही नहेरिकन। अहिले त यो ठाउँ पुरै अननोन फिल भइरहेछ, यो बाटो गएको हो र जस्तो टाइपको। सो यहाँ चाहिँ एउटा झरना देखेको छौँ हामीले। मेरो गोप्रो चाहिँ अफ भएको कारणले गर्दा फोनबाट खिचिरहेको छु मैले।
दाइ दाइ, तर यो ठाउँ किन अलिक ओझेलै पऱ्यो कि होइन, जाने बाटोहरू मजाले बनाएर। त्यहाँ के गरिराखेको थियो नि, त्यहाँ के निकालिरहेको थियो?
खोइ पुरानो झुलुङ्गे पुल पनि रहेछ।
किन
खोला क्या बगिरह मस्त दामी, एकदम धेरै ब्युटिफुल क्या। Nepal is very very beautiful country. हिजो क्या हो कि अस्ति न यहाँबाट झर्ने बेला ल कहाँ झर्या जस्तो भइदिएर क्या। अलिअलि उज्यालै थियो नि होइन। यहाँ हाइड्रो प्रोजेक्ट छ क्या अरे अलि तल
ए बाई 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 बाई।
होइन। यो क्यामेरा कहिले काहीँ जब रेकर्ड गर्नुपर्ने होइन त्यतिखेर चाहिँ रेकर्ड भइदिँदैन क्या। त्यो निकाल्ने ठाउँ हो यो,
Hydro project,
हाइड्रोइलेक्ट्रिसिटीको हो क्या,
त्यो hydro power.
Hydro power, हाइड्रोइलेक्ट्रिसिटी निकाल्ने ठाउँ। धान रोप्ने सिजन सुरु भइसकेछ यतातिर त है। माछा पालन जस्तो हो। यता थोरै थोरै घरहरू छ, पसल पनि छ टक्क लगाएर। खेतीयोग्य जमिनहरू पनि रहेछ।
बजार हुन्छ यो भोलि पर्सि। अब पौडी खेल्ने ठाउँ भेट्यो ल।
दाइ बताउन भने
ओहो पौडी खेल्न जाने हो। जुत्ता पनि गतिलो हुनुपर्छ यस्तो ठाउँमा चढ्नलाई। ओए कडा होइट दामी। हामीले हाम्रो बाइक चाहिँ टक्क यहाँ पार्क गरिसकेको छौँ। तलतिर पौडी हान्न जानु पर्यो। टाइम छ हामीसँग जति भए पनि आनन्दले चिल हान्दै हान्दै जाने हो क्या। पौडी सौडी खेलेर टक्क रमाइलो गर्ने हिसाबले हिँडिदिने हो, नेचुरल एडभेन्चर हान्ने हो क्या। अघि नै त्यो बाटो गयो भए सिधै खोलामा निक्लिन्थ्यो ऊ त्यो, त्यहाँबाट बाइक पनि दामी देखिन्थ्यो ठाउँमै। यो बाटो पनि त्यस्तो नराम्रो होइन, ठिक छ। अमेरिकाको पानामा जङ्गलभित्र भन्दै भिडियो गर्नुपर्छ क्या हो। यता ढुङ्गा खस्यो है, यस्तो पानीमा पौडी हानेपछि त नि दामी भइहाल्छ नि। एक सर्टमा आच्छु भनेर निक्लिन्छ। ओ निलो छ त माछा, अब्बुई देखिने यार है, कति है
लेयरमा पातलो पातलो सानो माछा
असला माछा क्या। यस्तै बग्ने पानीमा बस्ने त हो नि।
कति
कति हो कति हो,
ठुलै देख्नुभयो के हो दाइ माछा?
सानो सानो हो
गाउँ त कति कति छ नि
पर्केको। ओइ कति धेरै के माछा, र्याउ र्याउ स्याउ स्याउ भने जस्तो होइन, ए घाम ताप्न आइरहेको जस्तो क्या।
ओह्रालो मात्रै झर्दा जस्तो लाग्ने हो क्या, उकालो उफ्रिनु पर्छ है जस्तो लाग्छ।
डाटा केबल आउनु न, लास्टमा भएको मान्छेलाई फाइदै छ। हाम्रो ठाउँ हेरिकन त लास्ट गर्मी हो यो। कि कसो चरी दाइ, यो हाम्रो ठाउँ हेरिकन धेरै गर्मी है।
के अरे
ल अब चाहिँ हामी यहाँबाट निक्लिँदै पौडी खेलेर फर्क्यौँ हामी। दामी रहेछ त्यो ठाउँ चाहिँ। हामी चाहिँ यस्तो हिँडिरहेको बेला जहिले पौडी सौडी खेल्ने इधर उधर गर्ने भइरहेको हुन्छ, रमाइलो लाग्यो त्यो होस्। यो ठाउँ अलि गर्मी ठाउँ भएर चाहिँ मजा आइरह्यो क्या पौडी खेल्नलाई, चिसो पनि नभएको त्यस्तो साह्रो।
फ्रेस हुन्छ होइन।
ओइ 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 शान्त पारामा हिँड्दैछौँ हामी, निरन्तर गन्तव्यतिर लाग्दै। हामी चाहिँ अलमोस्ट 4 बजीतिर घर पुग्छौँ होला, अलमोस्ट मिन्स अराउन्ड 4 बजीतिर।
हामी त अझै तल तल झर्दैछौँ नि होइन। कति हाइटमा रहेछ त्यो ठाउँ होइन, 2770 मिटर माथि लारपाक क्या। दामी पानी खाएर चाहिँ हामी निक्लिसक्यौँ त्यहाँबाट। रोशन दाई फेरि कहाँ पुग्नुभयो होला, धेरै अगाडि पुगिसक्नुभयो होला।
म आउँदैछु भने त्यही हो, गोर्खाबाट यहाँ।
झर्नु झर्नु दाई, स्टप आएको छ। खाजा पसल रहेछ यहाँ, खाजा खाइदिउँ लाग्दिउँ। गर्मी भयो अब चाहिँ ल जाउँ। हलगोरु लाउँदैछन्, हलगोरु कति सानो सानो गाई है। हिजो फोटो, अस्ति फोटो खिचेको ठाउँ यही हो ल, दामी छ नि त। ट्याक्सी स्याक्सी देखिन थालिसक्यो होइन। अब चाहिँ अलि डेभलप ठाउँमा आइपुग्यौँ हामी होइन, बजार जस्तो होइन। यता बजारतिरबाट किनेर लाने होला क्या। पेट्रोल पाउने ठाउँ त अझै तल हो। दामी, just chill chill just chill. अँ हो, सबै स्कुलको अहिले एक्जाम टाइम त हो नि, फाइनल एक्जाम हुने टाइम हो नि त यो। चैत नयाँ वर्ष आउँदैछ। सरकारी स्कुलको बस होइन त, कडा।
मैले आउट अफ भ्यालीमा मात्र देखाएँ होला क्या सरकारी स्कुलको बस। अनि हुने क्या सरकारी स्कुलमा नि स्कुल बस हुने।
थाहा छैन भर्खर।
मैले बाहिर हिँड्दा मात्र देखाएको छ क्या, काठमाडौँ भ्यालीभित्र छँदै छैन क्या। क्याम्पसहरूको होला होइन,
सरकारी क्याम्पसको ठुलो क्याम्पसहरू।
क्याम्पसहरूको चाहिँ होला, तर स्कुलको चाहिँ छैन क्या। हामी आइसकेको छौँ यो ठाउँमा। यहाँबाट माथि गोर्खा दरबार क्या। यहाँ बजार जस्तो छ टक्क लाएर। ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, रोडमा हेर्दै हिँड्ने। अब 12 किलो भन्ने ठाउँ रहेछ त्यो। के अरे गोर्खा पुग्नलाई ठ्याक्क 12 किलोमिटर होला क्या त्यो, त्यही भएर 12 किलो राखेर होला। दामी छ फेरि यो बाटो चाहिँ होइन, रमाइलो क्या चलाउने। ह्यान्डलले गरेर चाहिँ अलिक झुर भयो, पिच रोडमा आयो कि ह्यान्डलै टाइट भइदिने भने। पेट्रोल पम्प आयो ल, अब चाहिँ अलि अगाडि हो। दामी रोड, दामी बाटो होइन। भाइब चाहिँ मजाको भइरहेको छ क्या, केही बोल्नै मन लागेको छैन, आनन्दले चलाउँ जस्तो मात्र लागिरह। यस्तै बाटो हुन्छ होला अब भोलि पर्सि नै बारपाकसम्म नै, अनि मजा आउँछ राइड हिँड्नलाई। गोर्खा रबर उद्योगमा आइपुग्यौँ हामी टक्क लगाएर। यो चाहिँ रबर उद्योग, त्यहाँ बाहिर गेटमा लेखिरहेको थिएँ क्या, धेरै जमाना पहिलाको होला यार यो त। गोर्खा रबर उद्योग लिमिटेड रे हो, सरकारी हो यो। मर्स्याङ्दी पुल 125 मिटर लम्बाइ। Thank you for visiting Gorkha रे, you are most welcome. हामी चाहिँ अब खैरेनीतिर लाग्दैछौँ। मर्स्याङ्दी खोला देख्न सक्नुहुन्छ तपाईँहरू, मर्स्याङ्दी खोलाको पुल चाहिँ। स्पिड ब्रेकर छ यहाँ छ। अब खैरेनी आइपुग्यो। अब खैरेनी त्यो क्या माछा पाउने ठाउँ के अरे मलेखु, त्यहाँ रोक्ने भने हो।
भाइलाई पनि रोक्नुपर्छ,
ए ल ल लाग्दिउँ लाग्दिउँ, हामी चाहिँ यतातिर लाग्नुपर्ने हुन्छ। काठमाडौँ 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 सुरु भइसकेको छ यहाँबाट। अब यो मेन हाइवे सुरु भयो यहाँबाट। अब हाम्रो डक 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 गर्दै टारा टारा। यहाँदेखि मुगलिनसम्म त खत्रै हो क्या बाटो चाहिँ होइन, मेन्टेन चाहिँ गर्नुपर्ने छ, तर पिच रोड एटलिस्ट छ नि त। ओए खोला दामी खतरा ठाउँ हो नि त कडा। उताको बाटो सनन्न छ होइन, यताको खाल्ट्याङ खुल्टिङ के के छ भने लोड गाडी हिँड्ने भएर होला क्या। मर्स्याङ्दी जलविद्युत केन्द्र।
मुगलिनभन्दा अलि तल रोक्ने सोच भयो हाम्रो चाहिँ, अनि हामी अलि तल रोक्ने सोचमा छौँ। यहाँ चाहिँ ओभरै गर्मी भयो क्या अब बस्नलाई पनि होइन, घाम लाग्यो नि पुरै, गर्मी धेरै नै बढेछ यार। हेट, ज्याकेट लाएर नहिँड्न सक्ने भएछ अब।
है।
पुरै पसिनै पसिना भइरहेछ भने त्यहाँ रोक्या बेला अब यो भित्रको मनोकामना केवल कारनिर आइपुग्यो है हामी चाहिँ। अझै परतिरै लाग्यौँ हामी। रमाइलो डाँडा रे नाम चाहिँ बिजोग छ, धुलै धुलो ठ्याक्कै आउने रहेछ। हुन्छ 500को हालिदिउँ न, 500को 3 लिटर हाल्यो भने पुग्छ होला कि के गर्ने? सरी कुच्चियो रहेछ।
चिज खाने हो कि
हुन्छ,
खाइदिउँ न फेरि।
ट्रेनमा ओइल हाल्ने बेला भएछ। फेरि अब बस्नु न। अस्ट्रेलियाबाट आएको कार होइन त्यो, नेपालीले लिएर आएको। कडक्कै मान्छेहरू अस्ट्रेलियादेखि ल्यान्ड क्रुजर लिएर आइदिन्छन्। प्याक्सै हुने रहेछ यार यो बाटोमा हिँड्नलाई त, गर्मी महिना चढेपछि त हो भने जस्तो। बाइक धुने हो, बाइक पानी हान्ने हो, के हो यो सिस्टम दाइ? अनि बाइक घोट्या घोटे गर्ने हो क्या हो?
ल फेरि अड्क्यो।
धोइदिनु भयो नि, धोइदिउँ पखाइदिउँ। के गर्ने, टायर सायर त्यो पछाडिको भाग।
हो सफा चढ्नुको मजै छुट्टै छ। बाइक टक्क पखालियो यहाँ चाहिँ। चरी दाइ चाहिँ जानु भइसक्यो रोशन दाईको बाइकमा, म एक्लै छु अहिले चाहिँ। चिलमा जानुपर्ने हुन्छ साथीहरू। ह्यान्डल अड्किन्छ क्या अरूभन्दा पनि टेन्सन चाहिँ त्यहाँ छ। राइडको फिलै लिन पाइँदैन, हात गलेर जाने भयो।
हामी अस्ति न पोखरा जाने बेला यहाँसम्म खनिरहेको थियो, अहिले त यहाँ पारीसम्म खनिसकेको रहेछ। टक्क लाएर। बुलेटमा ठिक छ, साइलेन्सर गटङ टङ हल्लिँदैछ। इलेक्ट्रिक डट बाइक हो क्या हो, स्वाइँ गरेर गयो त। काँक्रो खाइदिउँ। मकै र काँक्रो खाएर हामी निक्लिसकेको छौँ त्यो ठाउँबाट। अब चाहिँ हामी बाटो कभर गर्ने हिसाबले कुदाउनेवालामा छौँ। ए लगभग टाइम कति भयो भन्दाखेरि 2 बजेर 2 मिनट गयो होइन। पुरै बाटो कभर गर्नुपर्ने छ। ट्रक आयो ट्रक। ए यस्तो जाम भइरहेको हुन्छ क्या, बनाइराख नि त रोडहरू, खत्तम हुन्छ फेरि यस्तोमा पऱ्यो भने चाहिँ। त्यही भएर बिस्तारै बिस्तारै ओभरटेक गर्दै जाने हो। उताबाट गाडीहरू आइरहेको हुन्छ। के हो, एउटा गाडीले गरेर खत्तम भइरहेको रहेछ नि त यहाँ। यसरी रोकिदिन्छ नि, रोक्न नमिल्ने ठाउँमा अनि जाम भइहाल्छ नि। हिमालयन ग्याङहरूलाई भेट्नुपर्ने हुन्छ अब हामीले। हिमालयन ग्रुप गएको छ होइन, आइलाई भेटिसकेँ मैले फेरि। बाटै कस्तो नपत्याउँदो खालको छ भने। ओ my God, दुलो। सो अल राइट गाइज, हामी चाहिँ यहाँ मलेखु आइपुग्यौँ। अनि अहिलेसम्मको बाटोको राइड चाहिँ एकदम झुर भयो अहिले चाहिँ होइन। निन्द्रा लागिसक्यो है। बाटो कहिले सकिने कहिले सकिने भने जस्तो भइसक्यो। हेत ह्यान्डलले गरेर अलिक गाह्रो भइगयो योपालिको राइड चाहिँ। त्यो अड्किँदै क्या, स्टिल भएर बसिरह। अगाडिको ब्रेक हान्यो भने चाहिँ फ्री हुन्छ। अनदर चाय ब्रेक हाम्रो चाहिँ कुन ठाउँ बल्खुमा। गर्मीले हत्तु भइसक्यो म चाहिँ यहाँ, पसिना पसिना भएर है, गाह्रो। खत्तम पङ्चर भएर जुर भयो, पसल बन्द।